महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा कांग्रेसको विशेष महाधिवेशन माग गर्दै 2485 महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सहितको प्रस्ताव दर्ता भएको छ। विशेष महाधिवेशनको प्रस्ताव दर्ता भएसँगै नियमित महाधिवेशनको बाटो बन्द भएको विशेष महाधिवेशन हस्ताक्षर अभियन्ताले जनाएका छन्। उनीहरूले नेपाली कांग्रेसको दर्ता किताब नम्बर 101 मा 2485 अर्थात् कुल महाधिवेशन प्रतिनिधिको 54% हस्ताक्षर सहित प्रस्ताव दर्ताले नियमित महाधिवेशनको बाटो बन्द भएको दावी गरेका छन्। विशेष महाधिवेशनका लागि 2485 हस्ताक्षर सहितको प्रस्ताव दर्ता भएको छ। यो प्रस्ताव दर्ता भएपछि विधानतः विशेष महाधिवेशन बाध्यता हो। हस्ताक्षर दर्ता गर्न गएका महाधिवेशन प्रतिनिधि मनोज मणि आचार्यले भने अब महाधिवेशनको मिति तोक्ने जिम्मेवारी केन्द्रीय समितिको हो। केन्द्रीय समितिलाई विशेष महाधिवेशनको विकल्प खोज्ने अधिकार छैन। देशभरबाट संकलित हस्ताक्षर कांग्रेस नेता गुरु घिमिरेले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाएका हुन्। उनले 14औं महाधिवेशनका कुल प्रतिनिधि संख्याको करिब 54% प्रतिनिधिले हस्ताक्षर गरी विशेष महाधिवेशन माग गरेको जानकारी दिए। पार्टीको केन्द्रीय कार्यालय सानेपामा हस्ताक्षर बुझाउँदै नेता घिमिरेले अहिलेको विषम परिस्थितिमा पार्टीलाई नयाँ गति र नयाँ दिशा दिन विशेष महाधिवेशन आह्वान गर्दै निवेदन दिएको बताए। उनले पार्टीभित्र विवाद वा विद्रोहका लागि नभई महाधिवेशन प्रतिनिधिहरूले स्वर्गीय नेता सुवर्ण शमशेर राणा लगायतले प्रयोग गरेको असल अभ्यासलाई अवलम्बन गरेको बताए। विशेष अवस्थामा विशेष महाधिवेशन माग गर्नु महाधिवेशन प्रतिनिधिहरूको विशेष अधिकार भएको पनि बताए। जेनजी आन्दोलनपछि विकसित परिस्थितिले पार्टीमा नेतृत्वको आमूल परिवर्तन खोजेको भन्दै कांग्रेस नेताहरूले विशेष महाधिवेशन माग्दै हस्ताक्षर अभियान चलाएका थिए। पार्टी महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा नियमित समयमा महाधिवेशन हुन नसक्ने अवस्थामा विशेष महाधिवेशनमा जानुपर्ने पक्षमा छन्। आज हस्ताक्षरको फाइल बुझेपछि खड्काले कुनै प्रतिक्रिया दिएनन्, मात्रै जय नेपाल भने। नेपाली कांग्रेसको विधानमा 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग्दै हस्ताक्षर बुझाएमा बुझाएको 3 महिनाभित्र महाधिवेशन गर्नुपर्ने व्यवस्था छ। तर कसरी गर्ने र कुन कुन पदका लागि गर्ने भन्ने केही खुलाइएको छैन। उता हिजै सभापति शेरबहादुर देउवाले भने किन हस्ताक्षर संकलन गर्नु पर्यो, नियमित महाधिवेशन तोकिएको समयमै हुन्छ भन्दै गुनासो गरेका थिए। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 को प्रदर्शनकारीको आक्रमणमा परेपछि सुरक्षा र स्वास्थ्यका कारण गुप्तवास बसेका देउवा 36औं दिनमा सार्वजनिक हुँदै पार्टीको केन्द्रीय कार्य समितिको बैठकबाटै नियमित महाधिवेशन हुने प्रतिबद्धता जनाएका थिए। उनले हिजैबाट औपचारिक रूपमा पार्टीको कार्यकारी भूमिकाबाट अलग भएको जनाउँदै काबा सभापति पूर्णबहादुर खड्कालाई सुम्पिएका थिए। साथै उनले यस अघिकै आफ्नो प्रतिबद्धता दोहोर्याउँदै अब पार्टीको नेतृत्वमा दावी नगर्ने पनि प्रश्न पारेका छन्। उनको यस प्रस्तुतिसँगै अब कांग्रेसमा उठिरहेको नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको आवाज सम्बोधन भएको हो। यद्यपि आज विशेष महाधिवेशनका लागि हस्ताक्षर दर्ता गरिएको छ। यता हस्ताक्षर अभियानमा जोडिएका महामन्त्री विश्वप्रकाश शर्माले भने पार्टी सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिमा आफ्नो बहुमत हुँदा पनि समयको माग अनुसार कार्यवाहक दिन तयार भएको भन्दै प्रशंसा गरेका छन्। देउवाले समयको स्वरलाई सम्बोधन गरेर आगामी परीक्षा सुम्पिएर पार्टीबाट गएको उनको भनाइ छ। उनले भनेका छन्, कार्य समितिमा बहुमत थियो र छँदैछ, तर दिनुभयो कार्यवाहक र जानुभयो। हामी सबैलाई आगामी यात्राको परीक्षा सुम्पिएर समयको स्वरलाई सम्बोधनको यो कर्मप्रति हृदयदेखि सम्मान, यो कर्मको मर्म आत्मसात गर्दै अब नयाँ ढंगले जुट्नु छ। इतिहासमा आर्जित विश्वसनीयता पुनः पुष्टि गर्ने दायित्व अब संशय र एकताका साथ सम्हाल्ने परिपक्वता सबैले राख्नुपर्ने बताए। आफैमाथि आक्रमण हुँदा पनि जेनजी प्रदर्शनको जायज मागलाई सम्बोधन गर्नुपर्छ भनेर कुनै आवेग बेगर आफ्नो धारणा राखेको पनि बताए। उनले अगाडि लेखेका छन्, आफै भौतिक आक्रमणमा परेर पनि कुनै आवेग बेगर हार्दिक रूपमा यी शब्द लिखितम सहित बोल्नुभयो। उहाँले आग्रह गर्नुभयो, व्यक्तिगत या समूहगत मतभेद भन्दा माथि उठेर अबको बाटो पहिल्याउनुपर्छ।